चौधरी ग्रुप अर्थात् सिजीले गत आर्थिक वर्ष 2081-82मा सरकारलाई 25 अर्ब 59 करोड रुपियाँ बराबरको कर तिरेको छ, जुन कुल राजस्वको 2% हाराहारी हुने ग्रुपले जनाएको छ। राजनैतिक अस्थिरता, सुस्त आर्थिक गतिविधि तथा चुनौतीपूर्ण लगानीको पृष्ठभूमिमा पनि सिजीले सरकारको राजस्वमा उल्लेखनीय योगदान पुर्याएको जनाएको छ। अघिल्लो आर्थिक वर्ष 2080-81मा 18 अर्ब 52 करोड रुपियाँ कर तिरेको सिजीले यस वर्ष 7 अर्ब बढी कर राज्यको ढुकुटीमा दाखिला गरेको हो। यसले सिजीको लगानी वृद्धि दर तीव्र गतिमा रहेको प्रष्ट हुने समेत कम्पनीको भनाइ छ। सिजीले पछिल्लो 5 वर्षमा सरकारलाई 92 अर्ब 26 करोड रुपियाँ बराबर कर तिरेको छ। सिजीका प्रबन्ध निर्देशक निर्वाण चौधरीका अनुसार ग्रुपले स्थापित तथा नयाँ दुवै व्यवसाय विस्तार मार्फत राजस्व योगदान बढाउँदै लगिरहेको हो। ग्रुप अफ कम्पनीजको एकमुष्ट कर सार्वजनिक गरी सम्मान गर्ने व्यवस्था नभए पनि अर्थमन्त्रीज्यूले सिजीको कर योगदानलाई विशेष रूपमा उल्लेख गर्नुभएकोमा आभारी छौँ। प्रबन्ध निर्देशक चौधरीले सामाजिक सञ्जालमा लेखेका छन्, गत वर्ष सिजीले 25 अर्ब 59 करोड कर तिर्दै राष्ट्रको कुल राजस्वमा उल्लेखनीय योगदान गरेको छ। चुनौती बीच पनि देशको ढुकुटी मजबुत बनाउन पाउँदा गर्व लागेको छ। नेपालमा व्यावसायिक समूहहरूले सरकारलाई तिरेको कर अलग्गै वर्गीकृत गरी सार्वजनिक गर्ने परम्परा छैन। यसबाट करदाताको वास्तविक योगदानबारे जनमानसमा भ्रम उत्पन्न हुने समेत कम्पनीको भनाइ छ। चौधरी ग्रुपले भने हरेक वर्ष आफ्नो एकमुष्ट कर विवरण सार्वजनिक गर्दै आएको छ।